कि ओली भनेको मोदी विरोधी होला, भाजपा विरोधी होला, भारत विरोधी होइन, साउथ ब्लकको मान्छे हो ओली भनेको। भारतीय मिडियाहरूले ओलीलाई चाइनिज लबीको या प्रो चाइनिज भनेर प्रचार गरिराखेको छ होइन, प्रचार अहिले पनि प्रचार गरिरहेको छ।
पटक पटक
प्रो चाइनिज भनेर प्रचार गरिरहेको व्यक्तिलाई इन्डियाले स्वागत गर्नु भनेको के हो? इन्डिया त एक स्टेप ब्याक भएको हो नि एक प्रकारले, तर वास्तविकता यस्तो होइन है। फेरि नेपालको पार्टीका टप लिडरहरूमध्ये सबभन्दा भारतसँग या साउथ ब्लकसँग राम्रो रिलेसन भएको भनेको ओली हो। कुनै पनि कुरा हाम्रो मार्फत मात्र होस् है भन्ने चाहन्छ इन्डियनहरू। प्रचण्डको गभर्मेन्टलाई चेन्ज गरेर जुन अहिले गभर्मेन्ट आयो नि, यदि शेरबहादुर देउवा प्योर अमेरिकन लबी नभएको भए शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा चाहिँ नि यो सरकार हुन्थ्यो। पार्टीगत रूपमा इन्डियाको लागि सबभन्दा विश्वासिलो पार्टी भनेको नेपाली काङ्ग्रेस हो। व्यक्तिगत रूपमा सबभन्दा नजिकको नेता भनेको केपी शर्मा ओली हो, स्पेसली साउथ ब्लकको लागि है, फेरि साउथ ब्लकको लागि भन्दैछु। विदेशी नीतिको सवालमा जुनसुकै गभर्मेन्ट होस् उनीहरूको एकै नीति छ क्या, त्यो चेन्ज हुने सरकार अनुसार परिवर्तन हुँदैन विदेशी नीति उनीहरूको। छिमेकीको सवालमा पनि त्यस्तो छ। त्यही भएर भारतको हिजोको विदेशी नीति जुन छ नि आज पनि त्यही छ, भोलि पनि त्यही रहनेछ। ओलीको चाहिँ नि सम्बन्ध राम्रो बन्न चाहिँ काङ्ग्रेसको एकजना नेतृत्व किन जाने, ओलीकै मान्छे जान्छ नि।
त्यही त
अहिले पनि भने अहिले यो गभर्मेन्ट बन्नुमा स्पेसली अमेरिकाको भूमिका छ भन्छ। अमेरिकाको भूमिका भएको भए त शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउँथ्यो होला नि, किन बनायो नि त?
भनेको
किन भन्दाखेरि अमेरिकन चाहना भारतीय मार्फत पुरा भएको। तर के भयो भने अमेरिकनहरू सिधै आउने क्रममा कतिपय कुरामा भारतले असफल बनाइदिएको छ नेपालको सन्दर्भमा पनि। अनि उसलाई के कन्भिन्स गरेको छ भने हाम्रो मार्फत मात्रै हेर है। इभन भारतले केसम्म गरेको छ भने अमेरिकन मात्र होइन चाइनिजलाई समेत के गरेको छ भने हो तिमीहरूले पनि हाम्रो स्वार्थ बाजिनी नगरौँ है। ओ यहाँ त एक प्रकार कस्तो भने नेपाली पोलिटिक्समा धेरै नाटक मञ्चन हुन्छ। नेपाली पोलिटिक्स अझ नेपाली पोलिटिक्समा होइन, यो साउथ इन्डियन पोलिटिक्समै हुन्छ, बढी चाहिँ नेपालमा देखिन्छ। जो जसको हो त्यो त्यसले त्यसको विरोध गर्छ नेपालमा। जो जसद्वारा परिचालित छ उसैले नै उसको चाहिँ नि विरोध गरेको देखाउँछ। किन नेपाली जनताको त मन जित्नु पऱ्यो नि होइन। अहिले नेपालमा जनताहरू कस्ता छन् भने नेपाली नेताहरूप्रति घृणा गर्ने छन् होइन। यिनीहरूलाई कसैले लगेर थुनिदिए हुन्थ्यो, गोली नै हानिदिए हुन्थ्यो, फाँसी नै दिए हुन्थ्यो भन्ने छ नि
हिजो देख्नु भएन टुँडिखेलमा झन्डै लखेटे,
यस होइन। दरारको विरुद्धमा नारा लाए होइन, जिन्दाबाद मुर्दाबादको नारा लाए त्यति बेला। अहिले कोसँग खनिन्छ भन्दा दलसँग, दल विरुद्ध खनिन्छन्। त्यो स्वाभाविक प्रक्रिया हो। त्यो नेपाली जनतामा यो एन्टी गभर्मेन्ट टाइपको हुन्छ नि
त्यो फिलिङ छँदैछ।
छँदैछ, पहिलेदेखि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ त्यो। अमेरिकन इन्डोको समर्थनमा यो गभर्मेन्ट बन्यो। अब चाइना चुप लाएर बस्दैन होइन, चाइनाले फेल खुवायो नि एक प्रकारले होइन। उसको बिआरआई त कार्यान्वयन हुन दिँदैन। अब यो बिआरआईलाई पनि एक प्रकारले नेपालीहरूले इन्कार गर्न सक्ने अवस्था छैन, किनभने यो पहिला भएको सम्झौता हो। बिआरआई भनेको कार्यान्वयन मात्र बाँकी हो नि त, यो त एमसिसी भन्दा पनि अगाडिको हो नि। भारत र चिनलाई मात्र ब्यालेन्समा राख्ने होइन, अमेरिकालाई समेत ब्यालेन्समा राख्नुपर्ने अवस्था छ, अमेरिकन स्वार्थलाई समेत ब्यालेन्समा राख्नुपर्ने अवस्था छ।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग राजनीतिक विषयमा कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक सर्वज्ञराज नायज्यू हाम्रो साथमा हुनुहुन्छ। सरलाई हार्दिक स्वागत छ।
नमस्कार, मेरो पनि आराम छु।
आराम हुनुहुन्छ? तपाईँको एउटा भिडियो मैले अर्जुन गेवालीको युट्युब च्यानलमा हेरेको थिएँ, उहाँले इन्टरभ्यू लिनुभएको थियो। त्यति बेला प्रचण्ड सरकार ढलेर ओली सरकार फर्मेसन हुँदै थियो, ओली प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो। तपाईँले के भन्नुभएको थियो भने यदि इन्डो वेस्टको यसमा इन्ट्रेस्ट छैन भने ओली विरुद्धको मुद्दा खारेज हुन्छ, सर्वोच्चमा जुन रिट गएको छ भन्नुभएको थियो। ओली विरुद्धको मुद्दा त खारेज भयो यहाँले भने जस्तै होइन, तर भारतले फेरि ओलीलाई मन पराएको जस्तो त देखिएन, किनभने उहाँले भारतले चाहिँ अहिलेसम्म पनि ओलीलाई औपचारिक भ्रमणको निम्तो दिएको छैन होइन। तर परराष्ट्र मन्त्रीलाई चाहिँ त्यत्रो खातिरदारी गर्यो, यसले गर्दाखेरि भारत कतै ओलीसँग चिडिएको हो कि भन्छन् क्या मान्छेहरू।
हो।
तपाईँको के छ यसमा राय छ?
यसमा मैले त्यो इन्टरभ्यूमै भनेको छु कि ओली भनेको मोदी विरोधी होला, भाजपा विरोधी होला, भारत विरोधी होइन।
ए भाजपा विरोधी हो, भारत विरोधी होइन।
भाजपा विरोधी होला, मोदी विरोधी होला, तर चाहिँ भारत विरोधी होइन। भनेको मतलब साउथ ब्लकको छ नि, साउथ ब्लकको मान्छे हो ओली भनेको।
हो, यो विगतको घटनाक्रमले धेरै पुष्टि गरेर त्यो इन्टरभ्यू मैले धेरै भनेको छु। अब किन चाहिँ नि प्रचण्ड यो ओलीलाई चाहिँ नि किन भारतले बोलाएन भन्दा सुरुमै शुभकामना दिइसकेको छ भारतले, होइन, सुरुमै दिइसकेको छ नि, होइन, नोटिसमा दिइसकेको छ।
सुरुमै नोटिसमा राख्यो होइन, तर औपचारिक भ्रमणमा बोलाएन। र हाम्रो परम्परा के छ भने
हो, किन बोलाएन भन्दाखेरि अलिकति त्यहाँनिर के छ भने अलिकति इगो त हुन्छ नि। अहिले साउथ ब्लकले के भन्छ भने यो भाजपाको सरकारलाई, मोदी सरकारलाई के भन्छ भने तिमीहरूले यो चाहिँ नि आफ्नो छिमेकीहरूसँग राम्रो सम्बन्ध कायम राख्न सकेन, तिमी छिमेकीको मामलामा पनि असफल भयो। जुन पुरानो नीति थियो नि, न त त्यो पुरानो नीति लागू गर्न सक्यो, न तिमीले छिमेकीलाई तौलाउन सक्यो। छिमेकी तिम्रो लागि काउन्टरकोमा आइरहेछ। नेपालको सन्दर्भमा त चाहे बङ्गलादेशको कुरा होस्, श्रीलङ्काको कुरा होस्, मालदिभ्सको कुरा होस्, हेर्दाखेरि अहिले त एन्टी इन्डियन जस्तो देखेछ नि। हो, त्यसको अबजस दोष कसलाई दिन्छ भने साउथ ब्लकले कसलाई दिन्छ भने मोदी सरकार, भाजपाले दिइरहेको छ। अहिले एक प्रकारको यो मोदी सरकारसँग विगतमै यो नाकाबन्दीको समयमा टसल त गरेको हो नि, हो, ओलीले स्वयंले राष्ट्रवादको नाममा टसल गरेको हो, सिंहमै जयन्ती भनेकै हो, हो नि। त्यो भनेको एक प्रकारले भाजपा या मोदी सरकारलाई एक प्रकार काउन्टर दिएको हो नि। त्यस्तो काउन्टर दिएको मान्छेलाई अहिले तत्काल सम्मान गर्यो भने के हुन्छ? भारतको जुन अहिलेको मोदी सरकारलाई त अलिकति ह्याम्पर त गर्छ नि, हो। यतातिर भारतीय मिडियाहरूले ओलीलाई चाइनिज लबीको या प्रो चाइनिज भनेर प्रचार गरिराखेको छ, होइन, प्रचार अहिले पनि प्रचार गरिरहेको छ।
पटक पटक
प्रो चाइनिज भनेर प्रचार गरिरहेको व्यक्तिलाई इन्डियाले स्वागत गर्नु भने के हो? इन्डिया त एक स्टेप ब्याक भएको हो नि एक प्रकारले। तर वास्तविकता यस्तो होइन है। फेरि नेपालको पार्टीका टप लिडरहरूमध्ये सबभन्दा भारतसँग या साउथ ब्लकसँग राम्रो रिलेसन भएको भनेको ओली हो। शेरबहादुर देउवा अमेरिकन लबी, प्रचण्ड अमेरिकनै लबी हुन् वास्तवमा भन्ने हो भने प्रचण्ड अमेरिकन लबी हुन् वास्तवमा।
प्रचण्ड पनि
प्रचण्ड सुरुवातको इतिहास हेर्नु त्यहाँ पनि देखिन्छ धेरै कुरा। अब कहिले प्रचण्डले चाहिँ नि चाइनिज लबी देखाउनु खोजे होइन, सुरुवातमा राष्ट्रवादलाई त्यो देखाउने क्रममा, भारतसँग टक्कर लिएको देखाउने क्रममा, सुरुको प्रधानमन्त्री हुँदा भारत भ्रमण गरेन, चाइना भ्रमण गरे नि, पछि चाइनिज लबी देखाउने क्रममा प्रचण्ड टिक्न सकेन। यो यथार्थ सत्य हो नि। त्यस कारणले गर्दा भारतलाई त्यो नगरिकन हामीले सहमतिमा नल्याइकन प्रभाव नपरिकन के गर्न सकिँदैन रहेछ भन्ने कुरा प्रचण्डले बुझेपछि भारत बाहिर गएर के मात्र गरेन प्रचण्डले, गेरु वस्त्र पनि धारण गर्यो, रुद्राक्षको माला पनि लायो।
रुद्राक्षको माला पनि चढाए।
हो, यो भनेको भारतलाई खुसी पार्न, भारतलाई विश्वास जित्न गरेको गतिविधि हो।
हो त।
जब भारतबाट फर्केर आइसकेपछि स्वयं प्रचण्डले नै जुन बीआरआई जुनलाई कार्यान्वयन गर्ने क्रममा संसदमा बोले नि, त्यो भारतले खतरा देख्यो, ए यो मान्छेले बोल्ने एउटा रहेछ गर्ने एउटा रहेछ भन्ने कुरा देख्यो नि। त्यसपछि यो अमेरिकन र इन्डोको जुन जोइन्ट भेन्चरमा सरकारलाई, त्यति बेलाको सरकारलाई विघटन हुने गरी होइन गतिविधि गरेर अहिले नयाँ सरकार बन्यो।
संसदमा बीआरआई बारे बोलेको केही दिन पछाडि नै सत्ता समीकरण फेरबदलको हिसाब किताब भयो भनौँ।
केही दिन पछाडि यो भएको हो। अब एउटा कुरा के छ भने चाइनाको सवालमा अमेरिका र इन्डिया एक ठाउँ बस्ने भन्ने पनि रणनीति छ यो भू राजनीतिको कुरा गर्दा हो। चाइनाको सवालमा अमेरिका र इन्डिया एक ठाउँ बस्ने। अब इन्डियनहरू एउटा के छ भने इन्डियनहरूको चाहिँ स्ट्राटेजी भनौँ, तौर तरिका के छ भन्दाखेरि कुनै पनि कुरा हाम्रो मार्फत मात्र होस् है भन्ने चाहन्छ इन्डियनहरू। चाहे अमेरिकाले केही नेपालमा गर्नु खोजोस् त्यो पनि हाम्रो मार्फतै होस् भन्ने चाहन्छ, चाहे चाइनाले केही कुरा गरोस् हाम्रै मार्फत मात्र होस्, हामी नै सक्थ्यौँ नेपालको सन्दर्भमा भन्ने इन्डिया चाहन्छ। अहिले जुन प्रचण्डको गभर्मेन्टलाई चेन्ज गरेर जुन अहिले गभर्मेन्ट आयो नि, यदि शेरबहादुर देउवा प्योर अमेरिकन लबी नभएको भए शेरबहादुर देउवाको प्रधानमन्त्रीत्वमा चाहिँ नि यो सरकार हुन्थ्यो।
भनेपछि
पार्टीगत रूपमा इन्डियाको लागि सबभन्दा विश्वासिलो पार्टी भनेको नेपाली काङ्ग्रेस हो।
व्यक्तिगत रूपमा सबभन्दा नजिकको नेता भनेको केपी शर्मा ओली हो, स्पेसली साउथ ब्लकको लागि है, यो फेरि साउथ ब्लकको लागि भन्दैछु, बीजेपीको लागि होइन, मोदीको लागि होइन। त्यही भएर अहिले ओलीलाई अगाडि सार्यो, किनभने साउथ ब्लकको लागि चाहिँ नि विश्वासिलो पात्र भनेको ओली हो।
साउथ ब्लक त अनि सरकारद्वारा गाइडेड हुनुपर्ने होइन र? कि सरकार चाहिँ साउथ ब्लकद्वारा गाइडेड हुन्छ?
होइन, यस्तो छ, इन्डियामा या इन्डिया होस् या अमेरिकामा होस्, त्यहाँ हाबी भनेको ब्युरोक्राट्स हुन्छ सरकारमा। विशेष त यो बाह्य नीति हुन्छ नि, बाह्य विदेश नीति, यिनीहरू यो जुन पहिल्यैदेखि बनाइरहेको जुन नीति अन्तर्गत सञ्चालित हुन्छ। कुनै पार्टी आउँछ नेपालमा छ, कुनै पार्टी आउँछ, जो पार्टी सरकारमा त्यही बमोजिम नीति बन्ने होइन इन्डिया या अमेरिकामा। उनीहरूको पहिल्यैदेखि नै नीति हुन्छ, शैली हुन्छ विदेश मामलाको सवालमा, परराष्ट्र नीतिको सवालमा। त्यही भएर साउथ ब्लकले चाहिँ नि छिमेकीलाई कसरी हेर्ने, कसरी व्यवहार गर्ने, कसरी ट्रिट गर्ने भन्ने कुरा त्यो साउथ ब्लकले पहिले फिक्स छ तिनीहरूको। साउथ ब्लकले त्यहाँ ब्युरोक्राट छ, अब एक प्रकारले र छ, त्यसमा को छन् भन्दाखेरि हिजोको काङ्ग्रेस आइकाले भर्ना गरेका कर्मचारी अहिले पनि छन् नि, अहिले पनि माथि माथि लिएर अझै पनि छन्, बढी छ।
काङ्ग्रेस अहिले भर्ना गरेको भए पनि 10 वर्ष बेसी त मोदीले चलाइसके, अब लिबरल त मोदीप्रति हुन्छन् होला नि त।
अहिले पहिलोभन्दा अलिक बढी चाहिँ नि यो साउथ ब्लक अलि मोदीप्रति लिबरल भएर आएको छ, तर पुरानो मान्छे अझै पनि छन् त्यहाँ। पुरानो मान्छेको मेन्टालिटी चेन्ज हुँदैन। अर्को कुरा के भन्दाखेरि विदेशी नीतिको सवालमा जुनसुकै गभर्मेन्ट होस् उनीहरूको एकै नीति छ क्या, त्यो चेन्ज हुने, सरकार अनुसार परिवर्तन हुँदैन विदेशी नीति उनीहरूको। छिमेकीको सवालमा पनि त्यस्तो छ। त्यही भएर भारतको हिजोको विदेशी नीति जुन छ नि आज पनि त्यही छ, भोलि पनि त्यही रहनेछ जबसम्म परिवर्तन हुँदैन। त्यो साउथ ब्लकले स्वीकार गर्दैन, परिवर्तन गर्ने फिलिङ्स गर्दैन, तबसम्म परिवर्तन हुँदैन। हुन त इन्डियामै पनि अहिले परिवर्तन गर्नुपर्छ भन्ने आवाज उठ्न थालेको छ। अब छिमेकीहरूलाई कुनै भाइको रूपमा होइन कि, होइन, बडे भैया छोटे भैयाको रूपमा होइन कि साथीको जस्तो रूपमा लानुपर्छ है, अनि मात्र चाहिँ नि भारत पनि अन्तर्राष्ट्रिय होइन क्षेत्रमा सफल हुन्छ भन्ने इन्डियाबाट नै चाहिँ नि let's go together भन्ने अभियान सुरु भइसकेको छ त्यहाँ।
होइन, अब मोदीकै नियत के हो भन्ने कुरै प्रश्न भएको छैन। अब अस्ति भर्खरै रसिया भ्रमणमा जानुभएको, फेरि फर्केर आएर युक्रेन भ्रमणमा जानुभएको छ होइन। अब उहाँ प्रो अमेरिकन हो कि प्रो रसियन हो कि अथवा कताप्रति चाहिँ उहाँ अलि टाँसिन खोज्नु भएको त्यति थाहा छैन क्या, कि समदूरीमा लैजान खोज्नु भएको?
यस्तो मैले अब तपाईँसँग भन्दा हिजो मैले हाम्रो रसियन पोलिटिक्सको विषयमा एउटा इन्टेलेक्चुअलसँग चाहिँ नि कुरा गरेको थिएँ हिजो बेलुका। रसियामा हुनुहुन्छ उहाँ, नेपाली नै हुन्छ, रसियामा, उहाँसँग कुरा गरेको थिएँ। मैले पनि यही प्रश्न गरेको छु, उहाँले गरेको थिएँ। मैले बुझ्नु खोजेको के भन्दाखेरि जब भारतमा रिजल्ट आयो नि, त्यो जुन भाजपाको रिजल्ट हो नि त्यो अप्रत्याशित थियो भाजपाको लागि। त्यसमा कसले खेल्यो भन्दा यो वेस्टर्न र अमेरिकनले खेल्यो भन्ने देखियो नि।
त्यो त भन्ने हो, तर ग्राउन्ड रियालिटी त्यही नै थियो। भाजपाको ड्रिम मात्रै अलिक बढी थियो, expectation बेसी थियो।
नै what
ग्राउन्ड रियालिटी चाहिँ मोदी अनपपुलर भइसकेका थिए।
नै के के कुरा खेलेकै हो, खेलेकै हो।
खेल्न त खेलिहाल्छन्।
यो हिन्दुत्वको जुन नारा बढी समात्यो नि, त्यो हिन्दुत्वको नारा बढी समातेको कारणले त्यहाँ क्रिस्चियनदेखि त्यहाँ अरू कम्युनिटीकाहरू सबैलाई एक ठाउँमा ल्याएकै हो। त्यो कम नेपालमा पनि भइरहेको छ है यो कुरा, जहाँ इन्डियामा भइरहेछ नि त्यस्तै नेपालमा यो धर्मको सवालमा एक प्रकारको शीतयुद्ध छ है, नेपालमा पनि छ, भारतमा पनि छ। नेपालमा धार्मिक शीतयुद्ध छ है, त्यसको प्रभाव धेरै कुरामा प्रभाव परिरहेको छ। हामी त्यतातिर विश्लेषण गर्न गइरहेको छैनौँ अहिले। अहिले के भन्दाखेरि मोदीको हकमा मोदीले अलिकति फरक होला, केही कम होला, तर जुन सोचे भन्दा धेरै कम भयो नि, त्यसको कारण भने वेस्टर्न र अमेरिकनको कारण हो, स्पष्टै हो है त्यसमा। अब कोही न कोही त शक्ति त चाहिन्छ, ब्याकअपमा चाहिन्छ, साथ त चाहिन्छ। त्यो साथमा चाहिने भएको कारणले गर्दा रसियन भनेको एक प्रकारले साउथ ब्लकले को विश्वासिलो देश हो होइन रसिया भनेको। हिजो साउथ ब्लकले युज हुँदै या सहकार्य गर्दै आएको हो नि त रसियनहरू भनेको, मोदीले गरेको थिएन होइन। अहिले मोदीले पनि त्यो कुरालाई चाहिँ के गर्यो भने पनि रसियासँग पनि एक प्रकार सम्बन्धलाई रिन्यू गर्नु खोजे जस्तो। अब त्यसको लगतै चाहिँ नि युक्रेनमा जुन गएको छ नि होइन, मैले युरोपियनहरूसँग पनि त्यो रसियामा गएँ, त्यसको मतलब म रसियातिर ढल्कन लागेको होइन, म युरोपसँग पनि छु भन्ने देखाउनु पर्ने पनि एउटा हो।
अर्को कुरा के भन्दाखेरि युक्रेन जाने कुरा रसियालाई पहिल्यै थाहा थियो। सम्भवतः मोदीले त्यति बेला नै रसियामा जाँदाखेरि पुटिनलाई भनेको थियो।
जस्तो रसियाकै आग्रहमा चाहिँ युक्रेन गएको हो भन्छ नि।
हो, त्यहाँ मध्यस्थताको भूमिका खेल्ने रसियाले खोजिरहेको थियो, चाइनालाई रिक्वेस्ट गरिरहेको थियो मध्यस्थताको भूमिका खेल्न, होइन? त्यही कुरा चाहिँ नि इन्डियालाई पनि त्यो कुरा आग्रह भएको छ त्यहाँ मध्यस्थताको भूमिका खेलिदियोस् भनेर, होइन? त्यो मध्यस्थताको भूमिका खेल्न सक्छु भन्ने देखाउनु पनि एउटा प्लस पोइन्ट हुने भयो मोदीलाई। दोस्रो कुरा यो युरोपियनहरूलाई म ठ्याक्क प्रो रसियन भएको छैन है भन्ने पनि एउटा बाटो भयो नि, ब्यालेन्स गरेको जस्तो हो। त्यो सल्लाहमै त्यो भ्रमण गरेको हो। त्यो युक्रेनको भ्रमण भनेको त्यत्तिकै चाहिँ नि भएको होइन कि सल्लाहमै भएको हो, जुन पुटिनलाई पनि थाहा छ यो कुरा चाहिँ नि, होइन? त्यही भएर मैले हिजो यो कुरा पनि गरेको थिएँ, यो कुरा यो यस्तो हो। अर्को आयो अब हाम्रो आर्जु देउवा परराष्ट्र मन्त्री चाहिँ नि,
जस्तो आर्जु परराष्ट्र मन्त्रीको रूपमा भारत भ्रमणमा जुन जानुभयो नि, त्यो चाहिँ ओलीको सम्बन्ध सुमधुर बनाउनको लागि, विशेष गरी भाजपासँग अथवा मोदीसँग ओलीको सम्बन्ध सुमधुर बनाउने प्रयास स्वरूप पनि उहाँ जानुभएको हो भन्ने विश्लेषण पनि आयो, होइन? कतिपयले चाहिँ होइन यो ओलीलाई चिड्याउन चाहिँ आर्जुलाई यो किसिमको सत्कार गरियो भन्ने पनि देखियो। अब प्रचण्डले त त्यो कुरा बोल्नु पनि भयो, होइन? वास्तविकता चाहिँ हो के?
अब यसमा ओलीको चाहिँ नि सम्बन्ध राम्रो बन्न चाहिँ काङ्ग्रेसको एकजना नेत्री किन जाने, ओलीकै मान्छे जान्छ नि, हो। आर्जु परराष्ट्र मन्त्रीको हैसियतले गर्दा किन सत्कार राम्रो भयो भने आर्जु भनेको अहिले सामान्य व्यक्तित्व होइन हो, अहिले नेपालको स्ट्रङ गभर्मेन्ट हो नि। अहिले दुईटा जुन राष्ट्रिय दलले ठुलो पार्टी मिलेछ, अहिलेको यो सरकार भनेको स्ट्रङ गभर्मेन्ट हो, अहिलेसम्मको नेपालको स्ट्रङ गभर्मेन्ट होइन। स्ट्रङ गभर्मेन्टको एउटा प्रतिनिधिमा गयो एउटा, त्यही देशमा पार्टीहरू मिलेपछि कति स्ट्रङनेस आउँछ भन्ने कुरो एउटा चाहिँ उदाहरण हो, त्यो एउटा स्ट्रङ गभर्मेन्टको प्रतिनिधि हो। दोस्रो कुरा भनेको आर्जु भनेको अमेरिकन लबीको मान्छे हो, अमेरिकन ब्याकअप भएको मान्छे हो, हो। त्यही भएर अमेरिकन ब्याकअप भनेको मैले पहिलाको इन्टरभ्यूमा के भन्ने छु गरेको छु भने भारत यदि कुनै देशसँग डराउँछ भने इन्डिया कुनै देशसँग डराउँछ भने अमेरिकासँग मात्रै हो, अरू देशसँग डराउँदैन। अमेरिकनहरूलाई उसले इग्नोर पनि गर्न सक्दैन, कुनै कुरामा चिराउनु पनि सक्दैन। उसको चाहना यतिसम्म हो कि अमेरिकाले नेपाललाई पनि उसको आँखाले हेरिदियोस् भन्ने चाहना चाहिँ हो, जसमा 2-3 पटक अमेरिकन डाइरेक्ट चाहिँ नि इन्भल्भमेन्टमा केही गतिविधि भएको छ, त्यसलाई असफल बनाएको छ, भारतले पनि असफल बनाएको छ। हामी बिना चाहिँ नि अमेरिकामा केही होइन नेपालको सन्दर्भमा भने कुनै समय अमेरिकाले पनि भनेको थियो नि, हामी दिल्लीको नजरले चाहिँ नि काठमाडौँलाई हेर्छौँ भनेको थियो नि, होइन? अमेरिकनहरूले भनेको थियो नि। त्यो भनेको भारतको चाहना हो। त्यही अन्तर्गत अहिले पनि भने अहिले यो गभर्मेन्ट बन्नुमा स्पेसली अमेरिकाको भूमिका छ भन्छ। अमेरिकाको भूमिका भएको भए त शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउँथ्यो होला नि, किन बनाएन त?
भनेपछि यो भारतकै चाहनामा बनेको
किन भन्दाखेरि अमेरिकन चाहना भारतीय मार्फत पुरा भएको।
अनि तर अमेरिकनहरू फेरि एग्रेसिभली अगाडि आइरहेको जस्तो पनि देखिन्छ नि त। अमेरिकी उच्च अधिकारीहरूको पटक पटक नेपाल भ्रमण देखिरहेको छ। अस्ति उप विदेश मन्त्री पनि आउनुभयो, अर्को एमसिसी हेर्ने एकजना अधिकारी पनि आउनुभयो, त्योभन्दा अगाडि पनि पटक पटकको उहाँहरूको भ्रमण देखिएको छ, होइन? यो चाहिँ के हो त? मतलब उनीहरूले के भारतीय आँखाबाटै हेरेको हो त, अथवा नेपालमा एग्रेसिभ रूपमा उनीहरू पर्सनली मतलब आफै पनि आउन चाहन्छन्?
होइन, अमेरिकनहरू चाहिँ डाइरेक्टली आउन चाहन्छ। फ्याक्टमा भन्ने हो भने नेपालमा उसको डाइरेक्ट इन्ट्रेस्ट छ, उसको स्वार्थ के छ भने चाइना घेर्ने नै हो, हो, धेरै ठुलो अर्को स्वार्थ होइन। नेपालबाट यो लाने, युरेनियम फेला पारेर त्यो लाने भन्ने कुरा अहिले जति सतहमा विषय त्यो भन्दा पनि चाइना घेर्ने हो, हो। त्यसको लागि नेपाल उसको लागि अति महत्त्वपूर्ण देश हो। तर के भयो भने अमेरिकनहरू सिधै आउने क्रममा कतिपय कुरामा भारतले असफल बनाइदिएको छ नेपालको सन्दर्भमा पनि। अनि उसलाई के कन्भिन्स गरेको छ भने हाम्रो मार्फत मात्रै हेर है, इभन भारतले केसम्म गरेको छ भने अमेरिकन मात्र होइन चाइनिजलाई समेत के गरेको छ भने हो तिमीहरूले पनि हाम्रो स्वार्थ बाजिनी नगरौँ है। जस्तै नेपालमा नाकाबन्दी भइरहेको थियो त्यति बेला, अनि चाइनाले पेट्रोल चाहिँ आपूर्ति चाइनाले गर्ने भन्ने कुरा समेत आएको थियो त्यति बेला, चाइनिज पेट्रोल ल्याउने भन्ने कुरा भएको थियो नि, हो। तत्कालै भारतीय विदेश मन्त्री चाइनाको भ्रमणमा गए, रोके।
अलिकति त आयो एक कति
होइन, अलिअलि आयो। त्यो आउने बित्तिकै गएर कन्भिन्स गरे हो। चाइनिजहरू के छ भने अहिले अलिकति परिवर्तन भएको होला। माओसेतुङको पालादेखि के थियो भन्दाखेरि जस्तै राजा महेन्द्रको भारतसँग टकराव परेपछि चाइनासँग नजिक हुन चाहेको थियो, चाइनामा गएको थियो, भिजिटमा गएको थियो। त्यहाँ माओसेतुङले के भन्यो भने धेरै कुराले तिमीहरू चाहिँ नि इन्डियामा डिपेन्डेन्ट छौ, नजिक छौ, डिपेन्डेन्ट छौ, होइन? त्यही भएर तिमीहरू चाहिँ नि ठ्याक्क इन्डियाको अगेन्स्टमा हामीलाई त्यो नगर, तिमीहरूलाई नि घाटा हुन्छ यो कुरा, तिमीहरू इन्डियासँग नजिक भएर बस, हामी गर्न सक्छौँ, होइन? हामी इन्डियाले 100 करोड दियो भने हामी 300 करोड दिन सक्छौँ, हामी दिँदैनौँ है, किन यो कुरालाई युगोको रूपमा लिन्छ भनेर स्वयं माओसेतुङले नै महेन्द्रलाई सम्झाएको भन्ने कुरा छ त्यहाँनिर। बिपीलाई पनि यस्तै कुरामा सम्झाएको भन्ने कुरा छ हो। त्यही भएर अहिले जुन सबभन्दा नेपालको सन्दर्भमा को एग्रेसिभ छ भने इन्डिया एग्रेसिभ छ, त्यसपछि अमेरिका एग्रेसिभ छ हो। इन्डिया के चाहन्छ भने नेपालमा जे जस्तो होस्, हाम्रो सहमतिमा होस्, हाम्रो अनुमतिमा होस्, हाम्रो समर्थनमा होस् भन्ने चाहन्छ इन्डिया हो। अब अमेरिकनहरूले पनि कहिले गर्नु नखोजे, गर्नु खोजेको चाहिँ हो। जस्तै माओवादीको सवालमा युएन मिसन आएर बस्यो नि, नेपालमा बसेको थियो नि, त्यस बेला यो वेस्टर्नहरूको अमेरिकनहरूको बढी चाहिँ चलखेल भयो भनेर स्पेसल बोर्डर लाइनमा युएन मिसनलाई नै फर्कन बाध्य बनाइदियो नि, यो इन्डियन है अमिनलाई त्यो बाध्य बनाइदियो नि, त्यो इन्डियन रणनीति हो, पोलिसी हो, होइन?
अनमिनलाई
अब उसको परम्परा छ, आफ्नो ठाउँमा छ, उसको परम्परा चाहिँ नि नीति विदेशी चेन्ज हुनुपर्छ भने उसकै चाहिँ इन्डियामा यो कुरा उठिरहेको छ, आफ्नो ठाउँमा छ।
त्यसो भए के के अमेरिकी साम्राज्यवाद मुर्दाबाद भन्ने मान्छेहरू हेर्दाखेरि प्रो चाइनिज जस्तो देखे पनि भारतकै इसारामा अमेरिकी साम्राज्यवाद मुर्दाबाद भनिरहेको हुँदो रहेछन् है।
यहाँ त एक प्रकार कस्तो भने नेपाली पोलिटिक्समा धेरै नाटक मञ्चन हुन्छ। नेपाली पोलिटिक्स अझ नेपाली पोलिटिक्समा होइन, यो साउथ इन्डियन पोलिटिक्समै हुन्छ, बढी चाहिँ नेपालमा देखिन्छ। जो जसको हो त्यो त्यसले त्यसको विरोध गर्छ नेपालमा, जो जसद्वारा परिचालित छ उसैले नै उसको चाहिँ नि विरोध गरेको देखाउँछ। किन नेपाली जनताको त मन जित्नु पऱ्यो नि, होइन? अहिले नेपालमा जनताहरू कस्ता छन् भने नेपाली नेताहरूप्रति घृणा गर्ने छन्, होइन? यिनीहरूलाई कसैले लगेर थुनिदिए हुन्थ्यो, गोली नै हानिदिए हुन्थ्यो, फाँसी नै दिए हुन्थ्यो भन्ने छ नि।
हिजो देख्नु भएन टुँडिखेलमा झन्डै लखेटे,
होइन? नेपाली जनताहरू त्यो छ नि, किनभने त्यो भनेको एक प्रकार फ्रस्ट्रेसन पनि हो, फ्रस्ट्रेसन हो नेपाली जनताको, होइन? रोजगारी छैन, भ्रष्टाचार व्यापक छ, होइन? युवाहरू सबै विदेश पलायन भइरहेका छन्, हो, समस्या समस्या देख्छ जतातिर पनि, अवसर छैन, हो। त्यसले जुन फ्रस्ट्रेसन ल्याउँछ नि, गाली गर्ने कसले कसलाई भन्दाखेरि अहिले हामी हिजो राजाले शासन गरेको बेला राजाले दोषी हो जस्तो लाग्थ्यो हामीलाई, होइन? सब खनिए दरबारको विरुद्धमा नारा लाए, होइन? जिन्दाबाद मुर्दाबादको नारा लाए त्यति बेला। अहिले कोसँग खनिन्छ भन्दाखेरि दलसँग, दल विरुद्ध खनिन्छन्, त्यो स्वाभाविक प्रक्रिया हो, त्यो अन्यथा होइन, होइन? नेपाली जनतामा यो एन्टी गभर्मेन्ट टाइपको हुन्छ नि,
त्यो फिलिङ छँदैछ
छँदैछ, पहिलेदेखि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ त्यो, होइन? अब यो जुन भूराजनीतिको कारणले गर्दा पछिल्लो फेज के भइरहेछ भने अब यो अहिले बन्यो अमेरिकन र चाहिँ नि यो इन्डिया अमेरिकन इन्डियाको समर्थनमा यो गभर्मेन्ट बन्यो। अब चाइना चुप लाएर बस्दैन, होइन? चाइनाले फेल खुवायो नि एक प्रकारले, होइन? उसको बिआरआई त कार्यान्वयन हुन दिँदैन। अब
जस्तो आर्जु देउवाको भारत भ्रमण लगत्तै यहाँ फेरि आर्जु देउवासँगै केही चाइनिज अफिसियलहरूको पनि भेट भयो, होइन? उनीहरूको पनि इन्ट्रेस्ट बढेको जस्तो देखिन्छ। त्यति मात्रै नभएर अर्थमन्त्री विष्णु पौडेलले बिआरआईलाई चाहिँ तपाईँको ऋणबाट अनुदानमा कन्भर्ट गर्नको लागि एउटा पत्र चिनिया पक्षलाई पनि उहाँले पठाउनु भएको छ, होइन?
जुन पोखराको इन्टरनेसनल
पोखरा अन्तर्राष्ट्रिय एयरपोर्टमा भएको जुन ऋण छ त्यो ऋणलाई चाहिँ बिआरआई अन्तर्गतको ऋणलाई चाहिँ अनुदानमा कन्भर्ट गर्नको लागि आग्रह गर्नुभएको छ। यो भनेको भारतसँग अथवा बीजेपीसँगको सम्बन्ध सुधार्न नसकेको हो ओलीले भन्ने कुरा बुझिन्छ कि के हो सर?
होइन, होइन, यस्तो छ, यो बिआरआईलाई पनि एक प्रकारले नेपालीहरूले इन्कार गर्न सक्ने अवस्था छैन बिआरआईलाई पनि, होइन?
के देखाउन खोज्नु भएको? किन?
तर किनभने यो पहिला भएको सम्झौता हो बिआरआई भनेको, कार्यान्वयन मात्र बाँकी हो नि त, यो त एमसिसी भन्दा पनि अगाडिको हो नि। चाइनाको इन्ट्रेस्ट बिआरआईमा छ।
अनि चाइनालाई पनि अब दुवै मुलुकलाई ब्यालेन्समा राख्नु पर्यो, इन्डिया र चाइनालाई ब्यालेन्समा राखेर लानुपर्ने अवस्था छ अहिलेको, होइन। एक प्रकार नेपालको अवस्था पनि एक प्रकार अहिले क्रुसियल छ, किनभने यहाँ भारत र चिनलाई मात्र ब्यालेन्समा राख्ने होइन, अमेरिकालाई समेत ब्यालेन्समा राख्नुपर्ने अवस्था छ, अमेरिकन स्वार्थलाई समेत ब्यालेन्समा राख्नुपर्ने अवस्था छ। अब यो कहाँनिर यिनीहरूको द्वन्द्व, चाइना र अमेरिका कहाँनिर धेरै जस्तो अन्तर्द्वन्द्व पहिले झल्किन्थ्यो भने यो टिबेटनको सवालमा छ नि, टिबेटबाट नेपालको बोर्डर क्रस गरेर टिबेटन भागेर आउँथ्यो, होइन। अमेरिकनको हाबी हुँदा के गर्थ्यो भने त्यो टिबेटनलाई समातेर चाहिँ त्यो टिबेटनहरूको जुन छ नि त्यसमा बुझाउँथ्यो, शरणार्थी शिविरमा बुझाउँथ्यो। अनि शरणार्थी शिविरमा बुझाएपछि त्यहाँको आइडी भएपछि त्यो शरणार्थीलाई सिधै अमेरिका लान्थ्यो। अमेरिकन स्वार्थ अनुसार त्यो चलिरहेको थियो भने पछिल्लो फेजमा चाइनिजहरूले के गरेछ भने अब यो समातेर शरणार्थी शिविरमा बुझाउन चाहिँ नि नेपालले चाहेर पनि इन्कार गर्न सक्दैन थियो, गर्थ्यो। अहिले आएर के चाइनिजहरूले के गरेछ भने तपाईँको त्यहाँ खट्ने सशस्त्र प्रहरीदेखि सबैलाई होइन आवश्यक बन्दोबस्त पनि गरिदिएको छ राम्रो, होइन, सकेसम्म भागेर नआओस् भन्ने। यदि भागेर आएको अवस्थामा त्यही बोर्डर लाइनमा भएका नेपाली युवाहरूलाई परिचालन गरेर समातेर त्यही चिनी पठाइदिने अहिले रमाइलो तरिका, त्यहाँ युवाहरूले समात्ने, त्यही टिबेटै फर्काइदिने।
ए, त्यस्तो पनि छ।
त्यो यो आफ्नो प्रोजेक्टलाई लागू कसले गर्न चाहँदैन। पछिल्लो फेजमा चिनको, अझ चिन त्यसरी एग्रेसिभली आएको छैन, चिनको ठाउँ भारत भएको भएछ नि नेपालमा धेरै चाहिँ नि उथलपुथल भइसक्थ्यो। इन्डियाको जुन कुनै पनि प्रोजेक्टलाई इन्कार गरेको भए धेरै उथलपुथल भइसक्थ्यो नेपालमा, तर चिन एग्रेसिभली आएको छैन। चिनले एमसिसी पास गर्दा पनि धेरै ठुलो चाहिँ नि प्रब्लम देखेन नि। उसलाई चिनलाई के थाहा छ भने कसरी ट्याकल गर्ने भन्ने कुरा चाहिँ नि उसलाई थाहा छ। नेपालको समस्या पनि बुझेछ भन्छु म अझ त, बाध्यता नेपाली नेताहरूको बाध्यता समस्या बुझेछ चिनले, त्यही भएर हैसियत पनि बुझेको कारणले गर्दा धेरै नेपालीहरूबाट एक्सपेक्ट गरेको छैन। हाम्रो लागि यस्तै गर्छ नेपालले भन्ने उसको एक्सपेक्टेसन छैन। जे गर्नुपर्छ हामीले गर्नुपर्छ भन्ने चिनलाई थाहा छ। त्यो सम्भवतः चिनले कन्भिन्स गरिरहेको छ। अर्को भित्री कुरा अहिले के छ भन्दाखेरि नेपाली नेताप्रति अविश्वासको भएको कारणले गर्दा राज संस्थालाई नै पुनर्स्थापना गर्न चिन लागिरहेछ भन्ने कुरा आइरहेको छ अहिले। अझ त चिन र रसिया मिलेर नेपालमा राज संस्था पुनर्स्थापन गर्न खोजिरहेको छ भन्ने कुरा पनि आइरहेछ,
चिन। अब यो कथा त धेरैचोटि सुनेँ मैले, धेरैको मुखबाट पनि सुनेँ, तर
होइन? धेरै मुखबाट अहिले त यसरी त्यो ग्रान्ड डिजाइन भएको जस्तो एक प्रकार रसियनहरूको तौर तरिका के छ भने कुनै पनि विषयमा ऊ एक्सनमा गयो भने चाहिँ नि म्यास्कारी गर्ने टाइपको छ कि उसको, ऊ सिद्ध्याएर मान्छे जति मार्नु पऱ्यो भने फरक नपर्ने गरी छ नि। अहिले विशेष त म के भन्छु भने राजावादीहरू है, विशेष त राजावादीहरू कहाँनिर चाहिँ नि आशावादी छन् भने अब चाइना र रसिया मिलेर नेपालमा राज संस्थाको पुनर्स्थापन गर्ने भयो भन्नेमा छन् अहिले पछिल्लो है। धेरैले के भनिरहेको छ दसैँ गाडी के उथल पुथल होला यो सरकार होइन, यो भदौको अन्त्यसम्म जान्छ इत्यादि कुरा आइरहेछ नि। यही डिजाइन, यही आशावादी डिजाइनको कुरा क्रममा भनेको कुरा है फेरि यो।
त्यो सत्य हो त त्यसो भए, किनभने रसिया उहाँ आफ्नै समस्या सुल्झाउन सकिरहेको छैन।
अब म यहाँ भन्छु,
रसिया युक्रेनसँगको वारमा चाहिँ लड्ने मान्छे नभएर संसारभरिका युवालाई रिक्रुट गरिरहेको अवस्था छ, उसँग लड्ने मान्छे छैन, होइन? कस्तो अवस्था छ हेर्नुहोस्।
अब यसमा म भन्दैछु, मैले अघि पनि भने,
नेपाली युवाहरूलाई एक हप्ते ट्रेनिङ दिएर उहाँ युद्धमा।
मैले अघि पनि भने रसिया र नेपालको सम्बन्ध, रसियनसँग नेपालको सम्बन्ध कस्तो भन्ने कुरा छ नि अहिले। रसियाले विश्वको भू राजनीतिमा एकदम धेरै जसरी अमेरिकाले इन्ट्रेस्ट दिन्छ नि त्यसरी इन्ट्रेस्ट दिएर अगाडि आएको छैन। ऊ आफ्नै चाहिँ नि अब युक्रेनसँग अल्झिएको छ मुख्यतया होइन, नगरेको होइन, फेरि अफ्रिकन कन्ट्रीहरूमा उसले पनि भू राजनीति गरेको छ, प्रभाव छोडेको छ हो। त्यही भएर रसिया चाहिँ नि नेपालको सवालमा त्यसरी सिरियसली आउँदैन एक
त्यही त, मिडल इस्टमा जस्तो अथवा अफ्रिकामा जस्तो उसको इन्ट्रेस्ट यहाँ त्यति धेरै छ जस्तो देखिँदैन।
छैन, किनभने नेपाल उसको लागि धेरै ठुलो प्रभाव पार्ने खालको कन्ट्री होइन। जसरी अमेरिकाको लागि किन इम्पोर्टेन्ट छ, नेपाल किन इम्पोर्टेन्ट छ भन्दाखेरि चाइनाको छिमेकी हो नि, यहाँ टेकेर उसले धेरै गर्न सक्छ नि चाइना विरुद्ध। त्यही भएर उसको लागि एकदम इम्पोर्टेन्ट, नेपाल एकदम इम्पोर्टेन्ट राज्य हो। तर रसियाको लागि त्यो स्वार्थ छैन नि, चाइनालाई घेर्ने स्वार्थ छ?
छैन।
अर्को कुरा के भन्दाखेरि अहिले पछिल्लो फेजमा रसिया र चाइना मिल्नुपर्छ, मिल्छन् भन्ने जुन अनुमान लगाइरहेको छ नि, त्यो पनि सतही मात्र हो क्या। एक प्रकारले के छ भने चाइना र रसिया बिच पनि अन्तर्द्वन्द्व छ शक्ति राष्ट्र बन्ने क्रममा, सबभन्दा एसियाकै शक्ति राष्ट्र बन्ने क्रममा। अनि अर्को कुरा के रमाइलो कुरा के छ भने अमेरिकाले नै स्पेसल ट्रम्पले के कन्भिन्स गरेको छ भने रसियाले यदि चाइनालाई रोकेन भने तिमीलाई पनि उछिनेर जान्छ है, अब यो अब ऊ शक्ति राष्ट्र भन्छ, तिमी धेरै पछाडि पर्छौ भन्ने कन्भिन्स गरेको छ। तर ऊ चाइना पनि धेरै अगाडि नहोस् भन्ने चाहन्छ। इभन चाइना पनि रसियालाई अहिले वास्तवमा त चाइनाले फुल सपोर्ट त रसियालाई गर्नुपर्ने हो नि अहिलेको अवस्थामा। अमेरिकनसँग जुन चाहिँ नि उसको जुन द्वन्द्व छ नि, त्यो कारणले गर्दा रसियालाई फुल सपोर्ट गर्नुपर्ने होइन, गरेको छ त?
छैन,
छैन नि हो,
साइलेन्ट डिप्लोमेसीमा छ।
अब धेरै जसो के भन्छ, रसियाले को प्रभाव इन्डियामा छ हो, अनि चाइनामा पनि रसियाको मिल्छ, नेचर मिल्छ, कम्युनिस्ट कन्ट्री भएको कारणले गर्दा पनि होइन, हिजोका दिनमा मिल्छ। र रसियाले चाइना र इन्डियालाई एक ठाउँमा ल्याउँछ नेपालको सवालमा भन्ने अनुमान छ। तर अघि सरले पनि भन्नुभयो कि रसियनहरू आफ्नै स्टाइल छ, आफ्नै सोच छ, आफ्नै समस्या छ हो। युक्रेनको मामलामा रसियाले चाहेको भए युक्रेनलाई धेरै अगाडि नै खाइसक्यो होला, तर खाइरहेको छैन। त्यसमा पनि एउटा ठुलो एक प्रकार राजनीति छ त्यहाँ। उसले युक्रेनलाई हेर्दाखेरि अमेरिकनहरूसँग चाहिँ नि द्वन्द्व जस्तो देखिन्छ, किन अमेरिकाले त युक्रेनलाई सपोर्ट गरिरहेछ, तर वास्तवमा चाहिँ रसियाको युक्रेनमा आक्रमण गरौँ भने पश्चिमाहरूलाई तल आउने हो कि
होइन। जस्तो सिरियामा त रसिया सक्सेसफुल भयो नि त होइन, सिरियाको मामलामा, तर युक्रेनमा चाहिँ त्यति सजिलै उसले के भन्छ सक्सेस हात पार्न सकेन।
के सक्सेस हात पार्न नसकेको चाहँदैन, किन यो लम्ब्यार जति लम्ब्यायो त्यसले युरोपियनहरूलाई पनि कमजोर बनाउने रहेछ कि युरोपमै विद्रोह हुनसक्छ।
अनि अरू देशबाट सेना लगेर रिक्रुट गर्नुपर्ने कारण चाहिँ के हो?
अनि यस्तो हो, यो अरू देशबाट अनि उसको देशमा उसको आफ्नो रिजर्भ फोर्स हुन्छ, ऊ दायाँ बायाँ गर्न चाहँदैन।
उसको देशमा के पपुलेसन नभएको हो र?
भोलिका दिनमा आफूसँग भएको सेना हतियार सबै प्रयोग गरेर त्यहाँ कमजोर भयो भने अरूले आक्रमण गर्दा के गर्ने त? अहिले त युक्रेनसँग त उसले एक प्रकार खेल खेलिरहेको जस्तो के।
त्यो खेल खेल्दा नेपाली युवाहरू मारिए नि सर, त्यो त अपराध गरिरहेछ नि रसियाले त।
यस्तो, अब रसियनहरूको भनाइ के छ भने नेपाली आर्मी अमेरिकामा छैन, ब्रिटेनमा त छ नि होइन, गोर्खामा, अमेरिकनमा पनि नेपाली आर्मी छ।
छन् त एउटा यस्तो हो, नै मैले भन्न खोजेको प्रपर ट्रेनिङ लिएर, वर्षौँको ट्रेनिङ लिएर युद्ध मैदानमा जानु र एक हप्ताको ट्रेनिङ लिएर बल्ल बल्ल बन्दुकको त्यो के भन्छ ऊ ट्रिगर तान्न जानेका मान्छेहरू युद्ध मैदानको अग्र मोर्चामा जानु त धेरै फरक हुन्छ नि सर।
स्वाभाविक रूपमा फरक छ। अनि यो एक भने रसियनहरूको यहाँ त्यहाँको अब युक्रेन सवालमा पोलिसी या के छ भन्दाखेरि एकदम शक्तिशाली भएर पनि ऊ जान चाहँदैन। कुनै समय सुरुवातको दिनमा त युक्रेन खाइ नै सक्यो भन्ने कुरा थियो नि त होइन, हो त्यो राजधानी कब्जा गरिसक्यो भन्ने कुरा थियो नि त, किपसम्म गइसक्यो अब कब्जा नै गर्ने भयो भन्ने कुरा थियो नि त होइन।
किपसम्म गइसक्यो भन्छ।
तर त्यो अवस्था पुग्दा पुग्दै ब्याक भयो नि उनीहरू आफै। त्यसको मतलब के भन्दाखेरि त्यहाँ अल्झाइरहन चाहन्छ युक्रेनलाई छ नि, युद्धमा अल्झाइरहन चाहन्छ, समाप्त पनि गर्न चाहँदैन। किन त्यो युक्रेन जति युद्धमा अल्झ्यो त्यति पश्चिमाहरूलाई असर गर्ने रहेछ, सबभन्दा बढी असर त्यहाँको व्यापारदेखि सबै कुरामा असर पुग्ने रहेछ क्या त्यहाँको। त्यही भएर यो छुट्टै पार्ट हो। अब नेपालको पार्टमा रसिया त्यहाँसम्म आउने अवस्था छैन,
अलि टाढै पर्छ।
देख्दिनँ, तर नेपालीहरूले देखिरहेछन् होइन। नेपालीहरूको आशावादी छ कि, नेपाली सबभन्दा बढी आशावादी भनेको होइन। अनि अब नेपालमा त कम्युनिस्टहरू बढी छ स्वाभाविक रूपमा होइन। अनि के भन्छ, रसियामा पानी पऱ्यो भने नेपालमा छाता ओढ्ने चलन भन्छ नि होइन।
कम्युनिस्ट छन् र भन्ने प्रश्न पनि आइसक्यो अहिले त, होइन?
होइन, अब ओरिजिनल कम्युनिस्ट र यो नक्कली कम्युनिस्टको कुरा गरेँ मैले, कम्युनिस्ट नै छ, त्यो चाहिँ व्याख्या गरिनँ मैले, होइन?
सुन्नु, यो एउटा कुरा क्या, जस्तो हामीले अलिकति थोरै जियोपोलिटिकल हिसाबले यसलाई व्याख्या विश्लेषण गऱ्यौँ, होइन? तर मैले अलिकति अर्को ट्र्याकबाट यो प्रश्न सोध्छु क्या, नेपालको पोलिटिक्समा जियो पोलिटिक्स हाबी हुन्छ कि हाम्रो यहाँका बिजनेसहरूको पोलिटिक्स हाबी हुन्छ, बिजनेसम्यानहरूको पोलिटिक्स हाबी हुन्छ?
यस्तो छ अब।
अब यता हेर्नुहोस् है, जस्तो हामीले हेर्दाखेरि सरस्वती भन्यो जे पनि विदेशीले गरिदिन्छ, हिजो बाबुरामको पालामा पनि चाबी त अर्कै देशमा रहेछ भने पछि फेरि एउटा अन्तर्वार्तामा गएर मैले भनेकै होइन पनि भने, होइन? अरूले पनि भने मलाई के भन्छ फलानुले हटाउन चाहेको छ भने, फलानुले मेरो राजीनामा मागेको छ भने पछि प्रचण्डले फलानुले होइन मैले मागेको हो भन्नु पर्यो, ओलीकै पालामा पनि, याद छ कि छैन, होइन? जति बेला पनि हामी शक्ति राष्ट्रहरूलाई दोष लगाउँछौँ, छिमेकी राष्ट्रहरूलाई दोष लगाउँछौँ क्या, तर यसो अहिलेको श्रृङ्खलाहरू हेर्दाखेरि चाहिँ सत्ताको चाबी त सबै बिजनेसम्यानहरूकै हातमा पो छ कि जस्तो पनि देखिन्छ। किनभने एउटाको घरमा बसेर सहमति गरिन्छ, अनि ऊ फेरि शक्ति राष्ट्रको फेरि एउटा खुफिया एजेन्सीको चिफलाई चाहिँ काठमाडौँ झार्न सक्ने, उसलाई चाहिँ स्वागत सत्कार गर्न सक्ने हैसियत राख्छ, होइन? अनि त्यस्तो मान्छेको घरमा बसेर सम्झौता गरिन्छ भने साँचो त बिजनेसम्यानहरूको हातमा छ कि कता छ, अलिक बुझिनँ कि।
अनि यसमा क्लियर कुरा, बिजनेसम्यानहरूको हातमा चाहिँ मूल साँचो छैन, सामान्य साँचो मात्र हो।
अलिक क्लियर भएको छैन कि म चाहिँ।
उसले सामान्य पोलिसी मात्र प्रभाव पारेर यताउता गर्न सक्छ, बजेटमा प्रभाव पारेर यताउता गर्ने कुनै ठाउँमा
पनि सरकारै उथलपुथल गरे त अनि
होइन। यो सरकार उथलपुथल गर्नको लागि उसले गरेको होइन, ऊ त एउटा पात्र हो, होइन? उसले एउटा ठाउँ व्यवस्थापन गरिदिएको हो, होइन? एज अ फेसिलिटेटरको काम मात्र गरेको। उसले चाहेर इन्डियाको कुनै चाहिँ नि रको चाहिँ नि प्रमुखलाई बोलाएर यो गराएको होइन,
होइन, प्रमुख त बोलाएको होइन र
उसले बोलाएको होइन, ऊ आउनेवाला छ, उसको लागि कहाँ ठेगाना हो भन्दा उसलाई विश्वास।
तर एउटा कुरा मलाई बताइदिनुहोस् न, तपाईँ र म जेनरल पब्लिक, यसो हिसाब गर्दा तपाईँ विश्लेषक भएर म पत्रकार भए पनि हामी एउटा जेनरल पब्लिक हो क्या। मैले रको कुनै मान्छेसँग सम्पर्क राखेँ भने म देशद्रोही हुन्छु कि हुँदैन?
न यस्तो अब देशद्रोही त
होइन, जस्तो उनीहरूको काम के हो भन्दाखेरि हामीसँग इन्फर्मेसन लिने हो, होइन? हाम्रो देशको नै के भन्छ यहाँको एक्टिभिटिजहरू मोनिटरिङ गर्ने हो नि त।
हो, सही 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 सही।
उसँग मैले सम्पर्क राखेर यहाँबाट सूचना दिएँ भने म देशद्रोही ठहरिन्छु कि ठहरिन्न, मेरो प्रश्न।
अब यसमा देशद्रोही हुनलाई देशलाई नै समाप्त हुने किसिमको गतिविधिमा हामीले इन्फर्मेसन आदान प्रदान गर्यो, होइन? नेपालको अखण्डता, होइन, सार्वभौम सत्ता हो, त्यसलाई नै असर गर्ने गरी चाहिँ नि गतिविधि गर्यो भने देशद्रोही।
अनि केजिबीको मान्छेलाई चाहिँ अमेरिकामा किन थुन्छ त?
त्यो उनीहरू केजिबी त उनीहरूको त अब यिनीहरू त जासुसी नै भएको कारणले गर्दा जासुसी गर्न पाइँदैन।
मोसादको मान्छेलाई रसियामा किन थुन्छ त?
जासुसी गरेपछि जस्तै नेपालीहरू, मलाई एउटा अनुभव छ, मेरै साथीहरू इन्डियाको बिजनेस गर्थे, होइन? अनि उनीहरूले के लेखेर रहेछ भने नक्सा लिएर गएको रहेछ क्या, यहाँबाट यहाँ जाने यहाँबाट जाने हेर्दै ठुलो प्लान जस्तो गरेर नक्सा लिएर गएको रहेछ। त्यो नक्सा लिएर गएको आधारमा उनीहरूलाई समातेर थुनिदिए, उनीहरू सामान्य व्यापार गर्ने। अनि यिनीहरूले चाहिँ के भने सामान यहाँबाट किन्ने यहाँ यहाँ भनेर त्यो लोकेट गर्न चाहिँ नक्सा लिएर गएको। अनि नक्सासहित त्यहाँ त्यो छलफल गरेर देखाएपछि के भयो, यो पनि जासुसी हो कि भनेर समातेर थुनिदिए, होइन?
समात।
यो के भन्छ, जासुसीहरूलाई त कसैले पनि छोड्दैन, होइन? जासुसी गर्नु भनेको एक प्रकारले अघि भने जासुसी सामान्य हामीले सुराकी गरेको हो कि जस्तै अब प्रहरीमा सुराकी छ, आर्मीमा सुराकी छ, होइन?
तर संस्था त जासुसी संस्था हो नि त।
तिनीहरूले सामान्य अनि जासुसी संस्था यिनीहरूले त सामान्य सुराकी गर्छ नि उनीहरूले।
जस्तो म सिआइएसँग सम्पर्क सूत्रमा बस्न पाएँ, त्यसो भए म देशद्रोही हुन्छु हुन्न?
अनि वास्तवमा चाहिँ अब सम्पर्क हुन त अपराध होइन, होइन? तर इन्फर्मेसन हामीले नेपालको विरुद्धमा, नेपालको चाहिँ नि सार्वभौम सत्ताको विरुद्धमा, नेपालको अखण्डताको विरुद्धमा हामीले इन्फर्मेसन दियो भने त्यो चाहिँ नि एक प्रकारले अपराधै हो।
जस्तो अब साथी नै भयो अरे सिआइएको कोही मान्छे
जस्तै संसदमा कुरा उठेको थियो कि गगन थापाले पनि इन्फर्मेसन बेच्छ भन्ने कुरा छ नि, उठेको थियो नि। अब नेपालमा कस्तो गरिरहेको छ भने यो विशेष त यो इन्टेलिजेन्सहरूले, अमेरिकन, इन्डियन, स्पेसली युरोपियनहरूले, इन्डियनले भन्दा स्पेसली अमेरिकन युरोपियन इन्टेलिजेन्सहरूले थाहै नदिए के एउटा सेमिनार कार्यक्रम गर्यो, एउटा गोष्ठी गर्यो, 5 स्टारमा गर्यो, यहाँको इन्टेलेक्चुअलहरूलाई बोलायो, होइन, खुवायो पिलायो, भत्ता दियो, त्यसैको भरमा आवश्यक सम्पूर्ण इन्फर्मेसन कलेक्सन गरेर लिएर गयो, होइन? त्यहाँ नेपालीहरूलाई थाहा पनि हुँदैन कि मैले यसरी इन्फर्मेसन दिइरहेको छु भन्ने थाहै हुँदैन।
उहाँहरूलाई के लाग्छ, इन्टेलेक्चुअललाई के लाग्छ भने ओ म त एकदम मेरो विद्वत्ताको एकदम कदर गर्यो, मैले आफ्नो विद्वत्ता पोख्न पाएँ, मेरो विद्वत्ता चाहिँ नि सरकारले सुनिरहेको थिएन, कमसेकम अमेरिकनहरूले 5 स्टारमा राखेर खुवाई पिलाई भत्ता समेत दिए, मलाई त कदर गरेँ भन्ने सोच हुन्छ।
बोलायो होइन,
तर त्यही क्रममा चाहिने जति इन्फर्मेसन, जस्तै अहिले मैले जोडेँ राष्ट्रिय परिचय पत्रको विषयमा जोडेँ होइन। अब यो राष्ट्रिय परिचय पत्र वास्तवमा कसलाई आवश्यक थियो भने अमेरिकनहरूलाई आवश्यक थियो।
फेरि उनीहरूको देशमा त राष्ट्रिय परिचय पत्र छैन, हाम्रो देशमा चाहिँ किन छैन?
उनीहरूको प्रत्येक व्यक्तिको उनीहरूको डाटा राख्ने सिस्टम छ, राष्ट्रिय परिचय नभए पनि उनीहरूको पनि कार्ड छ जसमा उनीहरूको पुरा डाटा हुन्छ होइन। अमेरिकनहरूले स्पेसली यो आतङ्कवादलाई निर्मूल पार्ने क्रममा होइन फोनबाट पनि टार्गेटलाई फाइन्ड आउट गरेर ड्रोनबाट हमला गरेर मारेको छ नि हो। त्यस्तो गर्दा पनि के भयो भने त्यो फोन अर्कोले बोकेको रहेछ, गलत व्यक्ति मारेको घटना थुप्रो छ हो। अब राष्ट्रिय परिचय पत्रमा जुन बायोलोजिकल चाहिँ नि डाटा हुन्छ नि, त्यसले फलाने व्यक्ति फलाने ठाउँमा छ भने एकदम किटानुसार देखाउन सक्छ उसले।
कसरी?
किनभने यो हाम्रो सिस्टम छ नि, उनीहरूको सिस्टम छ नि, यो जासुसी सिस्टम छ जुन छ नि, सुपर कम्प्युटरको कुरा हुन्छ,
त्यो कार्ड भएपछि त्यो कार्ड भएपछि त कार्डमै एक्सेस हुने होला नि त।
अनि सबै कुरा सुपर कम्प्युटरको कुरा छ होइन। तपाईँको कार्ड, तपाईँको बैङ्कमा प्रयोग हुने कार्ड राष्ट्रिय परिचय पत्रसँग एसोसिएट भएपछि अरूले त प्रयोग गर्दैन नर्मली, सम्बन्धित व्यक्तिले मात्र प्रयोग गर्ने भयो नि। अब यस्ता चिजहरूबाट उसले डाटा कलेक्सन गर्छ, इन्फर्मेसन कलेक्सन गर्छ। अब एनालाइसिस गर्नलाई नेपाली जनता भनेको अब सोध्नै पर्दैन, आफै भनेर हिँड्ने खालका थुप्रा छन् होइन। फोरम पाए पनि नपाए पनि भट्टीमा गएर पनि भनिहाल्छ, चिया पसलमा गएर पनि भनिहाल्छ। नेपाली जनतासँग इन्फर्मेसन चाहिँ नि लिक गर्नु धेरै गाह्रो जस्तो मलाई लाग्दैन।
त्यही भएर त मारियो नि अमर, के भन्छ, अमर लामा।
अमर लामाको मारिनुको अर्को कारण छ है, त्यो फेरि धेरै अब कसले मार्यो भन्ने कुरादेखि लिएर किन मार्यो भन्ने कुरा थुप्रो छ।
आइसक्यो त अहिले त क्लियरली आइसक्यो त
होइन। अब क्लियरली अब यस्तो छ कि अब भित्री कुरा भनेको
अब अमर लामालाई गोली हान्ने मान्छेहरू बेपत्ता छन्, कसले माऱ्यो थाहा भएन है।
होइन। अब मसँग भएको इन्फर्मेसन अनुसार है, मैले अहिले भन्नु उपयुक्त होला कि नहोला है, के भन्दा अब हाम्रो एकजना वरिष्ठ पत्रकार हुनुहुन्छ चाहिँ नि आरके धर्मस्थली। उहाँ पहिला यो साधना भन्ने पत्रिका छ नि, अनुसन्धानमूलक पत्रिका, त्यसको सम्पादक थिए होइन। पछि अहिले स्वास्थ्य भएछ, पहिला अनुसन्धानमूलक हेर्नु भएको छ कि छैन?
हेरेको छु मैले साधनाको केही अङ्कहरू पढेको छु।
त्यो साधनाको सम्पादक थिए। उहाँले साधना छोडिसकेपछि उहाँसँग मैले पनि काम गरेँ मिलेर होइन। अनि उहाँको कन्सेप्ट हो, कन्सेप्ट चाहिँ उहाँले विजयश्री भन्ने एउटा पत्रिका त्यस्तै साधनाकै डिजाइनमा निकाल्न हामीले खोजेको थियौँ या छापिसकेको थियौँ है। त्यसमा यो सिक्किमकीकरणकोदेखि लिएर यो पदम ठकुराठीलाई कसले मार्यो भन्ने कुरा चाहिँ नि स्टोरी थियो त्यहाँ।
पदम ठकुराठीलाई त मारेकै छैन नि, जिउँदै हुनुहुन्छ, गोली कसले हान्यो भने?
ए मारेको होइन, गोली कसले हान्यो, कसले गोली कसले हान्यो भन्ने कुरामा डिजाइनको विषयमा चाहिँ नि स्पष्ट लेखेको थियो। अनि त्यो छापिसकेको पत्रिका छापिसकेपछि उहाँलाई एउटा फोन आयो। के भन्यो, माथिल्लो स्तरकै व्यक्तिबाट फोन आयो, अमर लामा मारेको हो, तपाईँको पनि यो हालत हुनसक्छ, त्यो पत्रिका ननिकाल्नुहोस् है भन्ने कुरा।
ए छापिसकेको पत्रिका?
छापिसकेको पत्रिकाले त्यो पत्रिका मार्केटमा गयो, तपाईँ पनि अमर लामा हुन्छ है, नगर्नुहोस् भनेर सेक्युरिटी पर्सनलको, टप सेक्युरिटी पर्सनलको होइन, टप पर्सनले चाहिँ सेक्युरिटी पर्सनले टप सेक्युरिटी पर्सन उहाँलाई फोन गरे। उहाँले त्यो पत्रिका मार्केटमा पठाउनु भएन, लुकाउनु भयो या जलाउनु भयो, आफ्नो ठाउँमा छ। तर उहाँको घरमा दुई पटक छापा मार्यो, माओवादीलाई लुकाएको छ भनेर होइन त्यति बेला।
ए त्यति बेला।
अनि त्यो भकारी छ नि, भकारीमा समेत त्यो खोज तलास गरे, किनभने पत्रिका त्यही भकारीभित्र राखेको छ कि भनेर त्यो डाइस। त्यही भएर त्यो अमर लामालाई कसले मार्यो, मिर्जा दिलसाग बेगलाई कसले मार्यो,
अनि मिर्जाको त कुरा आइसक्यो त अहिले, मिर्जाको जमिम शाहको कुराहरू त आइहाल्यो नि।
जमिन शाहको होइन, यो जसरी आएको छ नि त्यो होइन, त्यसको भित्रै बाटो छ।
मिर्जा दिलसाद बेगलाई स्पेसल राष्ट्रियता बचाउने क्रममा मारिएको हुन त अरूले लिए त्यसको होइन, जस भन्दा पनि हामीले मारेको हौँ भनेर छोटा राजन समथिङ एल्स कसले के गरे,
जस छोटा राजन समूहले, त्यो त उसको हो, जमीम शाहको हो, छोटा राजन समूहले लिएको,
मिर्जाको विषयमा पनि लिएको छ उनीहरूले लिएको छ।
उनीहरूले राष्ट्रियता बचाउनको लागि स्वदेशी शक्तिहरूले मारेको हो।
किन त्यहाँ मिर्जालाई चाहिँ नि सुपुर्दगी गर्नुपर्ने अवस्था थियो, त्यो गर्दाखेरि नेपालको राष्ट्रियता चाहिँ नि धरापमा पर्ने अवस्था थियो, त्यसलाई बचाउन पनि त्यो घटना भएको हो। यो राष्ट्रको पक्षमा भएकोले मैले त्यसमा धेरै चाहिँ नि विश्लेषण गरिनँ। जे गरेर राष्ट्रियता बचाउन छ नि, स्वाभिमान, नेपालको स्वाभिमानलाई बचाउन गरेको कुरा हो त्यो।
होइन, तर अहिले केही व्यक्तिहरूसँग कुराकानी गर्दाखेरि चाहिँ के बुझियो भने नि, जो जमीम शाहसँग नजिक हुनुहुन्थ्यो होइन, हिजो उहाँसँग बसेर पत्रकारिता गर्नुभयो, जो युनुस अन्सारीको बुवाको नाम के अरे, सलिम मिया अन्सारी, सलिम मिया अन्सारीसँग बसेर नजिक बसेर काम गर्नुभयो, उहाँहरूसँग कुरा गर्दा चाहिँ के बुझ्यो भने नि, जो भारतको लागि काम गर्थे, भारतले नै चाहिँ यहाँ नेपालमा उनीहरूलाई जसरी चाहिँ भनौँ न इस्ट्याब्लिस गराएको थियो, भारतसँग केही कुरामा खटपट भएपछि उनीहरूलाई प्रो पाकिस्तानी भारतीय नक्कली नोटको कारोबारी देखायो, त्यस पछाडि उनीहरूले नै एक्जिक्युसन गर्यो भन्ने कुरा त अहिले भारतीय च्यानलहरूमा छ्यापछ्यापै आएका छन् त रका केही व्यक्तिहरूको फोटो के भन्छ अन्तर्वार्ता।
हो, सलिम मिया अन्सारी, हो, यस, होइन, अब यो जमिन शाहको हकमा र यो अन्सारीको बुवाको हकमा फरक फरक कुरा छ है।
अन्सारीको बुवालाई चाहिँ नमुछौँ है, फेरि युनुस अन्सारी चाहिँ अहिले जेलमा हुनुहुन्छ होइन, उहाँ बाहिर आउन डराइरहनु भएको छ।
उहाँको बुवाको कुरा होइन, होइन जो जसलाई गोली हान्यो त्यो जेलमै गएर जो गोली हान्न पठायो होइन, सेन्ट्रल जेलमा होइन।
होइन बुवाको होइन, युनुस अन्सारीको चाहिँ सेन्ट्रल जेलमा गोली हान्यो,
अब जमिन शाहको हकमा के हो भन्दाखेरि यो इन्डियन मिडियामा एकजनाले इन्टरभ्यू दिएको छ, नाम चाहिँ लिएको छैन होइन, जमिन शाहलाई मार्न गएको भनेको छैन होइन।
लकी बिष्ट नाम ल्याएको छैन उनले।
हामीले एउटा रमाइलो घटना छ, यस्तो घटना छ भनेर चाहिँ नि हामी टास्क लिएर गएको छौँ एकजना व्यक्तिलाई मार्न होइन। अब त्यो मार्नुपर्ने कारण के थियो भन्दाखेरि अब आरोप के छ भन्दाखेरि यो इन्डियन करेन्सी नक्कली फेक करेन्सीलाई बढी त्यो गर्यो भन्ने कुरा हो होइन।
तर त्यो आरोप त सत्य होइन रहेछ नि त,
तर वास्तविकता के के हो भन्दाखेरि अब यहाँनिर जमिन शाह मारिनुको एउटा कारणमा दरबार हत्याकाण्डमा जोडिन्छ है। अब यो त्यो एकदम छ नि, लामो हुन्छ त्यो चाहिँ।
लामो हुन्छ होइन, ठिक छ। तर अहिले केबी जस्तो केबी राजनको पनि इन्टरभ्यू हेरेँ कि मैले, पूर्व राजदूत होइन, उहाँको भर्सन फरक छ होइन, लकी विष्टको भर्सन फरक छ।
एउटा रमाइलो कुरा मैले
लकी विष्टहरू चाहिँ के जमिम शाहहरूलाई हामीले इस्टाब्लिस गराएको नेपालमा भन्ने कुरामा उनीहरू दृढ छन् होइन, त्यहाँ त्यो कता कता सत्यता नजिक पनि देखिन्छ।
हो
अब फेरि यता केबी राजनहरूको भर्सनमा के छ भने अब दाउद चाहिँ नेपालमै बस्थे होइन, दाउदले चाहिँ कुरा गरेका छन् होइन, दाउदको कारणले गर्दा चाहिँ दरबार हत्याकाण्ड भयो भन्नेसम्म पनि उनले भन्न भ्याएका छन् होइन।
यस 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 यो मेन मेन कुरो चाहिँ यहाँ है यहाँनिर। होइन यस्तो मैले भने अब इन्डियनहरूले चाहिँ नि आइएसआईले नि दरबार हत्याकाण्ड गरेको हो भनेर तर्क राख्छन् होइन, तर्क राख्छन् होइन। दाउद इब्राहिमको हकमा के भएछ भने नेपालमा छ भन्ने कुरा
थाहा भयो।
दरबारबाटै इन्फर्मेसन गएको भन्ने कुरा भयो होइन। हो, दाउद इब्राहिम नेपालमै छ भन्ने दरबारबाट इन्फर्मेसन गयो इन्डियालाई, त्यसपछि दाउद इब्राहिमलाई पक्रिन नेपालमा आए हो। त्यो नेपालमा आएर घेराबन्दी गर्नुभन्दा पहिले नै दाउद इब्राहिमलाई कसैले इन्फर्मेसन चाहिँ भगाइसकेको रहेछ भन्ने कुरा आयो। त्यो भगाउने मान्छे जुन मारिएको छ,
भगाउने मान्छे
भगाउने मान्छे जसले इन्फर्मेसन दाउद इब्राहिमलाई जुन पाकिस्तानी कर्मचारी ब्युरोक्रेट्स नै हुन्छ जस्तो लाग्छ है, सम्झिनु मारिएको छ, नेपालमा मारेको छ हो। सो व्यक्तिलाई इन्फर्मेसन दिने काम कसले गर्यो भन्दाखेरि जमिन शाहले दिएको भन्ने पनि कुरा छ। सो अन्सारीलाई इन्फर्मेसन दिने काम कसले गर्यो? जमिन शाहले पनि गर्यो होइन। जमिन शाहलाई चाहिँ नि पाकिस्तानको आइएसआईको विरुद्धमा इन्डियाले लगानी गरेको, तयारी गरेको उनीहरूको भर्सन हो नि यो त होइन।
त्यो त उनीहरूले भनेको कुरा है।
तर पैसा लिएर सो बमोजिम कार्य नगरेको, उल्टो कार्य गरेको कारणले गर्दा मारिनु परेको हो, मारेको हो भन्ने कुरा छ नि, सही हो जमिन शाहको हकमा। अब अन्सारी हकमा त विशेष त यो नक्कली नोटको कारोबार गर्यो भन्ने नै हो, त्योभन्दा धेरै चलखेल कुरा छैन। जमिन शाहको हकमा चाहिँ नि रमाइलो कुरा के छ भन्दाखेरि
एउटा कुरा भनौँ म, इन्ट्रेस्टिङ कुरा, जस्तो युनुस अन्सारी जेलबाट छुट्नु भएको थियो है, अनि उहाँ पहिला नक्कली नोट कारोबारमै सायद पर्नु भएको हो क्या अरे, पछि उहाँ फेरि अर्को फेक करेन्सी के के गरेर अथवा नक्कली सुनको कि के गरेर भित्र जानुभयो।
हो सही,
उहाँलाई सेन्ट्रल जेलभित्रै गएर पनि गोली हानियो होइन। अनि बाहिर निस्किन खोज्दाखेरि उहाँ निस्किन मान्नु भएन, म के भन्छ त्यो फेरि उहाँ पक्राउ पर्नै चाहनु भएको जस्तो देखिन्छ, भित्रै गएर उहाँ बस्नुभयो। उहाँसँगै त्यति बेलाको ऱ्याकेटमा जोडिने एकजना लाल मोहम्मदको गोठाटारमा शमशाह हत्या भयो।
मारे।
3 दिनसम्म आएर त्यहाँ डेरा गरेर बसेर होइन त्यो सबै एक्टिभिटिजहरू मोनिटरिङ गरेर मारेको भनिन्छ। त्यसको पनि मुख्य हत्यारा त अहिलेसम्म पत्ता लागेको छैन होइन। तपाईँको युनुस अन्सारीहरूलाई चाहिँ भारतबाट थ्रेट होइन, होइन, दाउद इब्राहिम ग्याङबाट थ्रेट भएको कारणले उनी भित्र बसेको छन् भन्ने सूचना पाएको थिएँ कि मैले।
होइन, यो इन्डियनबाटै हो। अब दाउद इब्राहिम हो या छोटा राजन होस्, यिनीहरूले इन्डियनको यो सेक्युरिटी पर्सनल यति चाहिँ नि उनीहरू शक्तिशाली भइसकेको छ कि उनीहरूले छोटा राजनलाई पनि प्रयोग गर्न सक्ने, छोटा राजन को ठाउँमा चाहिँ दाउद इब्राहिमको मान्छेलाई पनि प्रयोग गर्न सक्ने, यिनीहरू त्यो हैसियतका छन् क्या। उनीहरूको त्यस्तो त्यो डिल हुन्छ। प्रयोग गर्ने चाहिँ उनीहरूले अब दाउद इब्राहिमको मान्छेलाई चाहिँ नि मार्नलाई छोटा राजन यिनीहरूलाई प्रयोग गर्ने, मान्छेहरूलाई प्रयोग गर्ने, या छोटा राजनको मान्छेलाई मार्न दाउद इब्राहिमको मान्छेलाई प्रयोग गर्ने।
त्यो त एक समय थियो, अहिले त आफै मार्छन्, उनीहरूलाई खालि टाउकोमा
अनि अहिले पनि उनीहरू हायरै गरेर उनीहरूलाई पठाउँछन्। हायर मात्र गर्नु पर्दैन, उनीहरूको त्यहाँ जेलमै सम्झौता हुन्छ। अहिले पनि तिनीहरूले त्यो च्यानलको डेभलप गरिसकेको छ। उनीहरूको सेक्युरिटी पर्सन विगतमा इन्डियन पुलिसहरू आएर कतिपय आएर चाहिँ नि नेपालमा पक्रेर लगेको छ, पक्रिन आएको छ, त्यति बेला धेरै आलोचना खेपेको छ होइन। अहिले कुनै व्यक्तिलाई पक्रिनु पऱ्यो भने इन्डियाको कुनै ठाउँमा अपराध गरेर गतिविधि गरेर भागेर आएको नेपाल लुकेको छ भने के गरेर उनीहरूले एउटा सिस्टम के डेभलप गरेको छ, नेपाल प्रहरीले नै पक्रिदिने अनि लगेर बोर्डर साइडमा लगेर छोडिदिने होइन। अनि नेपाली उनीहरूले चाहिँ बोर्डर साइडमा पक्रेको भनेर देखाउने। त्यस्तै नेपालबाट कोही अपराध गरेर गयो इन्डियामा गएछ, दिल्ली जहाँसुकै भए पनि
बेचन झालाई अस्ति कहाँबाट पक्राउ पऱ्यो भने जस्तै त हो नि।
इन्डियन प्रहरीले पक्रेर ल्याउने होइन, पक्रिने अनि ल्याएर बोर्डर ल्याएर साइडमा ल्याएर छोड्ने होइन, अनि बोर्डर साइडमा पक्रियो भन्ने
हो नि। अब त्यहाँ समातेर ल्याएर ऊ त्यहाँ के भन्छ उसमा मारेर फाल्दै नि त एउटालाई त, यहीँ नारायणघाटमा आउँदा आउँदै बिच बाटो मारेर फाल्दै। अब के
त्यो यो चाहिँ डिल छ, पुरा सेक्युरिटी पर्सनलको एउटा डिल छ भने माथिल्लो तहको जस्तै यो स्पेसली यो इन्डियन करेन्सीलाई फेक करेन्सी जुन छ नि र आतङ्कवादी गतिविधिमा सहगाउने हुन्छ नि, तिनीहरूकोलाई मार्ने नै पोलिसी चाहिँ नि इन्डियाले लिएको हुन्छ हो। यो केजिबीको स्टाइल भन्छ नि।
ठिक छ सर, अब यता डेबिट आउँला होइन, यो विषयमा एक दिन बसेर मजाले अलिकति लाइनिङ अप गरेर कुराकानी गरौँला। मैले अल अफ सडन यो सन्दर्भ आएको हुनाले जोडेँ होइन। अब अन्तिममा जाँदा जाँदै एउटा प्रश्न चाहिँ मैले राखेँ होइन, अब ओली सरकार कति दिन टिक्छ त सर?
होइन, ओली सरकार होइन, ओली सरकार लामो समयसम्म जान्छ।
केमा डिपेन्ड हुन्छ?
ओली सरकार ढल्ने ठ्याक्कै आधार अहिले छैन है। इन्डियाको चाहिँ नि सहमति छैन कि भन्नेको धेरैको बुझाइ होइन।
त्यस कारणले गर्दा पनि अलि यता प्रचण्ड पनि हौसिएको जस्तो देखिएको थियो नि त अस्ति त।
प्रचण्ड
अझ कुरा त के आयो भने प्रचण्डका दुई छोरीहरू अस्ति दिल्लीमा गएर भेटघाट गरेर भन्ने कुरा पो आयो त, आर्जु देउवासँग एउटै होटलमा बसेका थिए,
एउटै होटलमा बसे भने त्यो अब त्यो बाई चान्स पनि हुनसक्छ होइन। अब प्रचण्ड त शक्तिमा बसिसकेको मान्छे आज शक्तिबाट बाहिर आउँदा चुप लाएर बस्छ हो। अहिले मार्केटमा के फैलाएको छ भने ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रसँग भेटे प्रचण्डले,
भङ्गेरी होटलमा भेटेरे
होइन, होटलमा भेटेर मैले हिजोसम्म पाएको इन्फर्मेसन चाहिँ भेटेको छैन, इभन इन्कार गरेको छ।
कसले?
पूर्व राजाले भेट्न इन्कार गरेको छ, भेटेको छैन भन्ने मैले इन्फर्मेसन पाएँ। तर प्रचार के छ भने अब प्रचण्डले चाहिँ नि राजासँग भेटे, राजा प्रचण्ड चीन मिलेर होइन रसियाको समर्थनमा यहाँ उथल पुथल गर्दैछ। अब यो यहाँनिर म के भन्छु भने जस्तै बङ्गलादेशको अवस्था आउँदैछ, बङ्गलादेशको अवस्था आउँदैछ भनेर यो भाष्य सिर्जना गरिरहेछ होइन हो। बङ्गलादेशको अवस्था त 2046 सालमा आइसक्यो, बसाती 63मा आइसक्यो के नेपालमा। कुनै पनि सत्ता जब निरङ्कुश हुन्छ नि, निरङ्कुश भएपछि त्यो अवस्था हुने कि बङ्गलादेशमा आएको अवस्था हुने हो, श्रीलङ्कामा आएको अवस्था हुने हो नि। अहिले नेपालको सत्ता भनेको जोसुकै, चाहे प्रचण्ड होस्, चाहे ओली होस्, चाहे देउवा होस्, जोसुकै बसे पनि निरङ्कुश हुन सक्ने अवस्था छैन वास्तवमा भन्यो भने।
फेसबुकमा भएको जुन भाइरल भएको कुराहरूले गर्दा, फेसबुकमा आएको प्लानले गर्दा पनि कतिपय नीति त चेन्ज गरेको छ नि, छ हो। नेपाली जनतामा असन्तुष्टि छ, अघि भने मैले फ्रस्ट्रेसन धेरै छ होइन, रोजगारी नपाउनु, काम नबन्नु हो। त्यो कारणले सत्तामा बसेकालाई गाली गर्नु भनेको अहिले होइन, पहिलेदेखि हाम्रो चाहिँ छ नि। हिजो हामीलाई चाहिँ नि के थियो भने राजा शक्तिमा थिए, राजाको विरुद्ध गाली गर्थ्यौँ होइन। अहिले राजा त शक्तिमा छैन। अहिले शक्तिमा को छ भन्दाखेरि काङ्ग्रेस हुन्छ, एमाले हुन्छ या प्रचण्डै हुन्छ नि। हिजो प्रचण्ड भन्दा त्यही गाली त गर्थ्यो नि, गर्दैन? गरेको थियो नि।
हो त।
हो। अहिले हिजो जस्तो प्रचण्ड अहिले गाली गर्छ, गर्दैन नि।
गर्दैन।
हिजो शक्तिमा भएपछि शक्तिको अगेन्स्टमा जाने नेपाली जनताको एउटा बानी छ क्या। त्यही भएर यो जुन सतैमा जुन आइरहेछ नि उथल पुथल हुने या अब यो एमालेको जुन ओलीको सरकार टिक्दैन भन्ने छ नि, नटिक्नलाई पनि आधार चाहियो नि। हो, प्रचण्ड शक्तिमा बसिसकेको मान्छे पटक पटक शक्तिमा बसिसकेको बिना शक्ति बस्न सक्दैन, उसले केही त होमवर्क गरिरहेको होला नि स्वाभाविक रूपमा। अब उसलाई विश्वास गर्ने कहिले? प्रचण्ड पहिले विश्वास गर्नु पर्यो हो। अहिले भारत र अमेरिकनहरूको एउटा जोइन्ट भेन्चरमा यो गभर्मेन्ट बनेको छ। स्वाभाविक रूपमा चाइनिजहरूले पनि एक हदसम्म प्रचण्डलाई सहयोग गर्नु पनि हो नि होइन। तर एउटा म के भन्न चाहन्छु भने चाइनिजहरू जसरी अरू कन्ट्री जस्तो नेपालको सवालमा एग्रेसिभ ल्याउँछ नि, त्यसरी आएको छैन, आउँदैन
नेपालमा।
नेपाल त्यसरी एग्रेसिभ छैन चाइनिजहरू। चाइनिजहरू इकोनोमिक फ्याक्टरबाट मात्र अगाडि आएको छ, राजनीतिक फ्याक्टरबाट आएको छैन। चाइनिज नेपालमा मात्र विश्वमै पनि इकोनोमिक फ्याक्टरबाट मात्र अगाडि बढिरहेछ।
भनेपछि नेपालमा उसको स्वार्थ मिट हुँदैन।
होइन, धेरै ठुलो स्वार्थ छैन उसको।
जस्तो अफ्रिकामा जस्तो यहाँ त्यति कुराहरू त छैन।
यहाँ धेरै बिजनेस भएको ठाउँ पनि होइन, चाइनाको एकदम ठुलो बिजनेस हो।
रिसोर्सेस पनि धेरै छैन होइन?
रिसोर्स पनि भन्दा पनि बिजनेस छ नि एउटा सबभन्दा ठुलो कुरो होइन। उसलाई के भन्दा यो बोर्डर लाइन जुन छ नि, बोर्डर लाइनबाट प्रब्लम नहोस्, तिब्बतको सवाल बढी प्रब्लम नहोस्, उसको चाहना त्यही हो।
हुन्छ सर, फेरि पनि तपाईँसँग भेटघाट गरेर कुराकानी गर्न पाऊँ, एकदमै धेरै धन्यवाद दिन चाहेँ यहाँलाई समय।
धन्यवाद तपाईँलाई पनि मलाई समय दिनुभएकोमा।